भोलि हाम्रो पोखरा जाने प्लान हुँदैछ गाइज है। सो त्यही भएर चाहिँ I'm very excited, very excited, किन भनेपछि Pokhara is my dream city है। अब लाइफमा पहिलोचोटि जाँदैछु क्या होइन, लाइफमा पहिलोचोटि जाँदैछु भने I'm very excited. Hello everyone, good morning, welcome back to my new one vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै मस्त छु। सो गाइज, 8 मर्निङ, अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ र म पनि नुहाएर फ्रेस भइसकेको छु है। सो त्यही गाइज, आजको मौसम कुछ यस्तो छ, देख्न सक्नुहुन्छ, यस्तै छ है। पालिङ सिटी, पिङ्क सिटीको भ्यू। अनि बिहानको भ्यू चाहिँ बिहान मर्निङ चाहिँ कुल हुन्छ, तर डे भनेपछि गाइज, डे आमामामा यस्तो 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 गर्मी हुन्छ है। ढल्ने यस्तो गर्मी हुन्छ कि पुग्लुङ्गै ढल्ने जस्तो भइदिन्छ होइन, यस्तो खतरा भइदिन्छ। सो गाइज, 8 मर्निङ म तपाईँहरूलाई हिजोको थोरै एक्सपिरियन्सहरू सुनाउँछु। हिजो हामी गाउँमा गयौँ होइन। हिजो बिहानदेखि हिजोको प्लान के थियो भनेपछि हामी गाउँमा जाने, एक दुई दिन गाउँमै बसेर व्यापार व्यवसाय गर्ने र त्यस पछाडि 2-3 दिन पछाडि फर्किने हाम्रो प्लान थियो। तर त्यो प्लान चाहिँ सक्सेस भएन होइन। किन भनेपछि अब त्यही हो, अब गाउँमा के हुँदो रहेछ भनेपछि आजभोलि अब मर्निङको टाइममा मान्छेहरू काममा जाने रहेछ, अनि डेमा चाहिँ गर्मी हुन्छ भनेर अनि घरमा आएर सुत्ने रहेछ। फेरि साँझतिर मान्छेहरू भेटिने रहेछ। अनि हामी चाहिँ मर्निङमा यहाँबाट जाँदा जाँदै जाँदा जाँदै 12, 1, 2 बजिहाल्यो। डेमा अब गर्मीको कारणले गर्दाखेरि घरबाट कोही बाहिर ननिक्लिने रहेछ, अनि त्यो पनि भयो। र एउटा कुरा अरू के भयो भनेपछि हामी नयाँ भयौँ कि यहाँ। हामी अब यो कामको लागि चाहिँ मेरो पहिलो अनुभव हो, जो मसँग गएको छ मेरो साथी, ऊ पनि पहिलोचोटि भएको हुनाले चाहिँ हामीलाई गाउँमा कसरी डुल्ने, कुन ठाउँबाट कहाँ जाने, कहाँबाट जाँदाखेरि कहाँ निस्किन्छ त्यो थाहै भएन क्या। त्यो नयाँ अनुभवको कारणले गर्दाखेरि पनि त्यो नयाँ कारणको हामी नयाँ भएको कारणले गर्दाखेरि पनि त्यो अनुभवहरू बटुल्न सकिएन। त्यही कारणले गर्दाखेरि पनि हामी त्यहाँ बस्न सकेनौँ होइन, हामी फर्किहाल्यौँ। हिजोको दिन यति खतरा भइदियो क्या। हामी वास्तवमा व्यापार गर्न गएको, तर हामी घुम्न गएको जस्तो भइरहेको थियो क्या, व्यापार नै भएन। त्यही दुई चार सय, दुई चार सय भएको थियो। दिनभरि हिँड्दा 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 खुट्टा दुखेर साँझ भर्खर यस्तो खत्तम भइरहेको थियो क्या। गर्मी, त्यसैमाथि गर्मीको सिजनमा गर्मीले गर्दा यस्तो खत्तम बनाइरहेको थियो। तर पनि ठिक छ, हामी त्यसैमा पनि रमाइरहेको थियौँ, खुसी भइरहेको थियौँ होइन, किनभने नयाँ ठाउँमा घुम्न पाएको थियौँ। सो गाइज, अब आजको दिन कस्तो हुन्छ, आज चाहिँ हामी कहाँ जान्छौँ, अहिलेसम्म हाम्रो ठ्याक्क प्लान नै गरेको छैन कि प्लान के गर्ने कि, हामी त थाकिसके जस्तो भइरहेको छ कि होइन। हुक्क अब यो ठाउँबाट कहीँ अन्त जाउँ कि भन्ने प्लान भइरहेको छ। जस्तो कि अब यो अहिले हामी स्याङ्जामा छौँ भनेपछि बागलुङतिर, पर्वततिर अनि पोखरातिर जाऊँ कि भन्ने प्लान पनि भइरहेको छ। सो त्यही भएर पनि सबैजना अब कसैको पनि व्यापार भएको छैन भन्ने कुरा गरिरहेको छ होइन। अब let's see आज हामी कहाँ जान्छौँ, के गर्छौँ, कस्तो हुन्छ आजको दिनचर्या, त्यो पनि म भ्लगमा सेयर गर्नेछु आजको अनुभवहरू। सो त्यही छ बिहान बिहानको ताजा अपडेट। अनि अरू कुराहरू चाहिँ बिस्तारै म देखाउँदै जानेछु, भ्लग हेर्दै जानु होला है त। ल फाइनली अहिले चाहिँ 9 बजिसक्यो, हामी चाहिँ जानको लागि रेडी पनि भइसक्यौँ, सबैजना माथि गइसकेको छ र म चाहिँ जाँदैछु। जाम भनेर रेडी भएको, अब यहाँ गेम खेल्दै सुरु भएको। के भन्न चाहनुहुन्छ भन्नु त, दुई शब्द जाओस् त।
पागल आदमी है।
पागल आदमी है।
ये लोग को कोई काम नहीं है।
क्या करे, क्या करे, क्या करे हम?
आम्नै हिला पाएपछि।
आमामा, यो घाम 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 लागेको रे। सो गाइज, अहिले चाहिँ बिहानको 11 बजिसकेको छ है। अनि हामी चाहिँ रुममै छौँ। अहिले चाहिँ व्यापारतिर जाने भनेर रुमबाट हामी निक्लेको, तर अहिलेसम्म हामी गएको छैनौँ। किन भनेपछि अब कुरा के भयो भनेपछि यहाँ सबैजना थाकिसकेको छ क्या, सबैजना थाकिसकेको छ, गलिसकेको छ। मतलब हामी यहाँ बसेको धेरै भइसक्यो है। अब जति ठाउँ यहाँ घुम्नु थियो हामी घुमिसक्यो।
यहाँबाट गाउँ जाउँ भने पनि धेरै टाढा छ, व्यापार हुँदैन। अब हामीले काहीँ न काहीँ यहाँबाट नेक्स्ट नयाँ ठाउँ जाने प्लान गरिरहेको छ होइन। सो त्यही भएर अब सबैजना मिलेर खाना खाएर अनि त्यस पछाडि जाने कि 12-1 बजीतिर जाने भन्ने प्लान गऱ्यो है। अब ठिकै छ, it's okay, सबैले त्यही प्लान गर्छ भने मैले मात्र नै भन्ने त कुरै भएन होइन। सो हामी सबैजना यहाँ बसिरहेको छौँ, रेस्ट गरिरहेको छौँ, आराम गरिरहेको छौँ। अनि हाम्रो खाना पनि भएको छैन। अब हामीले खाना खाएर त्यस पछाडि कति बजीतिर हुन्छ ठ्याक्क थाहा छैन, जति बजीतिर हामी जान्छौँ त्यति बजीतिर म अपडेट गर्नेछु है। अब अहिले चाहिँ हामी रुममै छौँ। बाहिर देख्न सक्नुहुन्छ यस्तो छ घाम, देख्न सक्नुहुन्छ सूर्य देवता भने पछाडि गाह्रो छ हो जिन्दगीमा पैसा कमाएर खान।
2 hours later.
यो समय हो दिउँसोको 3, अहिले चाहिँ समय भइसक्यो दिउँसोको 3। अनि म चाहिँ रेडी हुँदैछु जानको लागि व्यापारमा है त। आज पनि त्यस्तै भयो, के भयो के भयो के भयो, कसैले पनि मन गरेन जानको लागि, त्यही भएर बसियो। अनि अलिअलि कपडाहरू पनि धोयो, नुहायो। अनि अहिले चाहिँ 3 बजिसक्यो, एकछिन जाऊँ न त, अब होटलमा बसिन्छ, होटलमा खाइन्छ, बेलुका खाना खाने पैसाहरू बनाउनु पऱ्यो भन्ने सोचमा म जाँदैछु एक्लै व्यापार गर्नको लागि है त। अरू जाँदैन भन्छन्, ठिकै छ, यसो नजाऊ, अब तिमीहरूले पैसा टन्नै कमाउँछ होइन, तर म जान्छु। फेरि अर्को कुरा चाहिँ अब भ्लग बनाउनुको लागि पनि म निक्लिनै पर्ने हुन्छ कि। अब आजको भ्लग अब अहिलेसम्म मैले जति पनि बनाएको छु, अब यहीँ होटलतिरै बसेको, तलमाथि गएको त्यही बनाइरहेको छु होइन। अब बाहिरको दृश्यहरू, रियल एक्सपिरियन्सहरू त मैले तपाईँहरूलाई देखाउनै बाँकी छ। त्यही भएर चाहिँ म जाँदैछु व्यापार गर्नुको लागि, प्लस यो भ्लग बनाउनुको लागि। हेलो दिलराज, हाई। तर म बाइक यहाँ
जा बिचरा मस्त रुपियाँ ल्याइ, मस्त यति ल्याए रुपियाँ है।
जा बाखा म खाना खलाइ। ल ओके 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 गाइज, म चाहिँ जाँदैछु अलि भ्लग बनाउनुको लागि पनि म जानुपर्ने हुन्छ है। ल तपाईँहरू गेम खेल्दै गर्नु, रमाइलो गर्नु, इन्जोय गर्नु। Let's go. मलाई लाग्छ जति सक्दो चाँडो चाहिँ हामी यो ठाउँ चाहिँ छोड्नै पर्छ जस्तो लाग्छ। यहाँ डुलेको धेरै भइसक्यो। अब एक्लै ठाउँमा 10 चोटि 20 चोटि आउँदा कहाँ व्यापार हुन्छ भने के लिने मान्छे लगिसक्यो होइन। अब अलि फाटोफुट्टो मान्छेले पनि लगिसक्यो क्या। ओम नमो शिवाय। के चाहिन्छ भने लैजाउँ आमा, लास्टै गर्नु पऱ्यो लैजाउँ, केही सबै छ है। ल फेरि म आइपुगेँ हाइवेमा। फाइनली होटलमा म पुगिसकेँ होइन। आमामामामा, ल फाइनली। अनि आजको व्यापारको बारेमा चर्चा गर्नु पर्दाखेरि जम्मा जम्मी 70 रुपियाँ। भनेपछि यो ठाउँमा अब सकिँदैन। अब यहाँ अब यस्तो हुन्छ, जति लिने हो लगिसके। अब हामी पनि 5 जना त हाम्रै ग्रुप छ होइन। अन्त त कति छ कति छ क्या, जुम्लाहरूको भयो, जुम्लाबाट भयो, कालीकोटबाट भयो, मुगुबाट भयो, धेरैजना आउँछ। अब यहाँ लगभग लगभग सकियो। अब हामी भोलि पर्सि सायद पोखरा जाने प्लान हुन्छ होला जस्तो लागिरहेको छ होइन। भोलि हाम्रो पोखरा जाने प्लान हुँदैछ गाइज है। सो त्यही भएर चाहिँ I'm very excited, very excited, किन भनेपछि Pokhara is my dream city है। अब लाइफमा पहिलोचोटि जाँदैछु क्या होइन, लाइफमा पहिलोचोटि जाँदैछु भने I'm very excited होइन। पोखरा जाँदैछु, पोखराको भ्यूहरू, पोखरा सहर, पोखराको फेवा लेक है, फेवा लेक, पोखरा फेवा लेक, पोखराको फेवा लेक, सबै कुराहरू अवलोकन गर्न पाउँछु होला जस्तो लागिरहेको छ है। सो त्यही भएर पनि अब यहाँ अब त्यस्तै भइसक्यो कि यहाँ अब व्यापारै हुँदैन। अब व्यापार नभएपछि कति यहीँ बस्ने त। त्यही भएर चाहिँ हामी जाँदैछौँ पोखरा, पोखराबाट हामी अन्त जान्छौँ होला। सो।
त्यही हो गाइस, वालिङ सिटीको भ्यू यस्तै छ। अनि बस्नु भएको छ आमाहरू दिदीहरू खेततिर, चिसो चिसो हावा खाँदै है। अब डेमा गर्मी हुन्छ, बाहिर कोही निस्किँदैन। अब साँझ पख अब यो मौसम शीतल हुन्छ, चिसो हावा आएर आउँछ, अनि मजाले बस्यो, मिठा मिठा गफ गऱ्यो है, त्यही त हुन्छ जिन्दगी। ल हुन्छ गाइज, ओके, हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। अब आजको भ्लग एन्ड गर्न चाहन्छु। Okay bye, take care.